स्वाभिमानको अर्थ हुन्छ स्व अभिमान, स्वप्रति अभिमान अथवा आफ्नो अभिमान, आफूप्रतिको अभिमान। अभिमान त अहंकारै हो। अनि यो अभिमान र स्वाभिमानमा फरक के छ? दुईटै अहंकार होइन र? सुन्दर प्रश्न छ। स्वाभिमान अभिमान सुन्दा उस्तै लाग्छ, तर धेरै ठुलो फरक छ। स्वाभिमान सत्यमा आधारित हुन्छ, अभिमान असत्यमा आधारित हुन्छ। अहंकार भनेर हुँदैन। सत्यमा आधारित अहंकार गर्नु शुभ छ, असत्यमा आधारित अहंकार गर्नु अशुभ छ, अकल्याणकारी छ। यहाँ कसले अहंकार गर्यो या गरेन भन्नु ठुलो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण त्यो अहंकारले उसलाई फाइदा गर्यो कि घाटा गर्यो भन्नु चाहिँ हो। आफैलाई नोक्सान गर्ने काम गर्नु राम्रो होइन। र यहाँ हाम्रा अग्रजहरूले, हाम्रा ऋषिहरूले एउटै कुरा मात्रै भन्न खोज्या छ, जे गर्दा तिमीलाई नोक्सान हुन्छ, तिमीलाई दुःख हुन्छ, पीडा हुन्छ, त्यो काम पाप हो, त्यो नगर। जे काम गर्दा तिमीलाई आनन्द हुन्छ, शान्ति हुन्छ, भित्र तृप्ति हुन्छ, त्यही हो धर्म, त्यही गर। यति सम्झाउन खोज्या छ। यहाँ कसैलाई अहंकार नगर भनेकै होइन। अहंकार गर्दा तिमीलाई नोक्सान हुन्छ, त्यसकारण नगर भनेको। त्यसैले हामीले के गर्दा हामीलाई नोक्सान हुन्छ, के गर्दा फाइदा हुन्छ बुझ्नुपर्छ। अहंकार अथवा स्वाभिमानमा कहीँ नोक्सानी छैन, अभिमानमा नोक्सानी छ। स्वाभिमान सत्यमा आधारित हुन्छ, जे छ भएर भनेको नि। स्वको अभिमान, मसँग छ भएपछिको अभिमान। मैले राम्रो गरेको छु, मलाई भित्रबाट आफैलाई सोद्धा के लाग्छ, मैले मैलाई सोद्धा के लाग्छ, मैले के गरेँ त भन्दा ओहो जे गरेँ, वाह कति राम्रो गरेँ है मैले। आफ्नो काम देखेर आफैलाई प्रशंसा गर्न मन लाग्छ, यो स्वाभिमान। आफ्ना गुणहरू छन्, बानी बेहोराहरू छन्, आहा कति राम्रो बानी बेहोरा छ है मसँग, मेरो यो गुण यो आदत त कस्तो मन पर्दो छ, मलाई आफैलाई अत्यन्तै मनपर्छ। र आफ्नो त्यो सद्गुणको प्रशंसा गर्नु यो स्वाभिमान हो, यो कल्याणकारी छ। जे हो त्यही भने हो नि, आफूलाई लागेको कुरा भने हो, दुनियाँलाई के लाग्छ के थाहा, मलाई जस्तो लाग्छ संसारलाई त्यस्तै लाग्छ भन्ने छैन। मेरा गुणहरू कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। एउटै गुण पनि सबैलाई राम्रो लाग्छ जरुरी छैन। तर मलाई के लाग्छ, मलाई मेरो गुण राम्रो लाग्छ कि लाग्दैन, मलाई मैले गरेको काम मन पर्छ कि पर्दैन, आफूले गरेको काम, आफ्नो आदतहरू, बानी व्यवहारहरू, आफ्ना गुणहरू देखेर आफैलाई गर्व लाग्छ कि लाग्दैन, यो गर्व लाग्नु स्वाभिमान, यो कल्याणकारी छ। किनभने यसले आत्मसम्मान बढायो र आत्मा स्वाभिमानी, आत्मसम्मानी व्यक्ति कहिल्यै दुखी हुँदैन र कहिल्यै परनिर्भर हुँदैन। जुन व्यक्ति स्वाभिमानी छ जहिले पनि स्वनिर्भर हुन्छ, आफ्नो खुट्टामा उभिन्छ ऊ। किनभने परनिर्भर हुने व्यक्तिको त स्वाभिमान बन्दै बन्दैन नि, अर्काको भरमा बाँच्ने व्यक्तिको पनि स्वाभिमान बन्छ र आफ्नो भरमा आफ्नो पौरखमा खाने व्यक्तिको स्वाभिमान बन्छ। अथवा मैले गरेको छु, मसँग सामर्थ्य छ है, मसँग गर्ने क्षमता छ, जे चाह्यो म त्यो गर्न सक्छु, आफूले साँच्चै सकेर सक्छु भन्नु यो स्वाभिमान।
अभिमानमा अलिकति फरक छ। अभिमान प्रभावित हुन्छ। स्वाभिमान स्वभावबाट आयो, उसको आफ्नो जे हो त्यही भन्यो। अभिमान चाहिँ झुटो, अरूले भनिदियो आहा त बडो गजब छस्, एकदमै राम्रो हुनुहुन्छ है तपाईँ भन्यो, ए हो कि क्या हो भनेर त्यत्तिकै फुलेर बस्यो। यो अभिमान। अरूको अभिव्यक्तिबाट प्रभावित हुनु अभिमान। कसैले हेऱ्यो, अनुहार हेऱ्यो अनि भन्यो आहा तपाईँ कति राम्रो हुनुहुँदो रहेछ कि, तपाईँको अनुहार साह्रै राम्रो, कति सुन्दर या सुन्दरी भनिदियो भने त्यत्तिकै फुलेर बस्या छ, दङ्ग परेर बस्या छ। अनि फेरि कसैले भनिदियो तपाईँ कति नराम्रो, तपाईँ त मन परेन मलाई, तपाईँ राम्रो मान्छे होइन भनिदियो भने खात्रा खुत्रुक लालाक लुलुक पर्यो अनि रिसाउन थाल्यो। यो अभिमान, यसले जहिले पनि दुःख दिन्छ। अरूबाट प्रभावित भएर अरूको प्रभावमा आफ्नो व्यक्तित्व बनाउनु यो अभिमान। आफ्नो स्वभावबाट उठेको व्यक्तित्व यो स्वाभिमान। दुई प्रकारको व्यक्तित्व हुन्छ। र हामी छदमभेसी भनेको नक्कली व्यक्तित्वमा बाँचेका छौँ। हाम्रो सक्कली व्यक्तित्व कहाँ हरायो हरायो, कहिल्यै सक्कली व्यक्तित्वतिर हाम्रो ध्यानै गएन, नक्कली व्यक्तित्व समातेर बसेका छौँ। यही हो अभिमान, यही हो अहङ्कार। नक्कली व्यक्तित्वलाई आफ्नो ठानेर बस्नु अहङ्कार। हर घडी दुःख मात्रै पाइन्छ। आज एउटाले खुब प्रशंसा गर्यो, तपाईँ जस्तो राम्रो मान्छे कोही छैन, तपाईँले गरेका कामहरू वाह कस्तो राम्रो काम गर्नुभयो तपाईँले भनिदियो, त्यसै त्यसै खुसी भयो। एकैछिनमा अर्को आयो, उसले भनिदियो होइन तपाईँले गरेका काम यो हो, यति तरिका पुर्याउन भएन, तपाईँको बुद्धि छैन कि क्या हो, अझै राम्रो गर्न सकिन्थ्यो नि, यति राम्रो गर्न सकिन्थ्यो, तपाईँले यति मात्रै राम्रो गरिदिनु भयो भनिदियो। फेरि खास्रा खुसरुक पऱ्यो, फेरि दुखी भयो। हामीलाई हर हमेसा सुखी या दुखी बनाउन बाहिर विषयहरू छन्, बाहिर जगतमा मानिसहरू छन्, जसले जे भन्यो त्यसैबाट प्रभावित भएर अहिले सुखी हुनु, अहिले दुखी हुनु, अहिले फुल्नु, एकदम अहङ्कारी बन्नु, यही त अहङ्कार भनेकै यही हो। अरूको प्रभावबाट प्रभावित भएर कुरा गर्नु नै अहङ्कार हो। यो अहङ्कारले हामीलाई हर हमेसा दुःख दिन्छ। ल भित्र खोक्रो हुन्छ, भित्र केही पनि छैन, बाहिरबाट आएको कारणले म के के न हुँ भन्छु, आफैलाई भित्र सोध्यो भने चाहिँ छैन। कसैले भन्यो तपाईँ बडो सुरवीर हुनुहुन्छ है, क्या आँटिलो व्यक्ति, साहसिलो तपाईँ त भन्यो, ए हो कि क्या हो, अनि म त साहसिलो छु बुझिस् भनेर गफ लगायो। एकछिनपछि यसो आफूलाई सोध्यो म कस्तो छु हँ, आफूले भित्रबाट हेर्दा त कहाँको साहसिलो, कातर पो छु म त कमजोर पो छु, भित्रबाट त्यो पुष्टता त्यो शक्ति ममा छैन। हो यो भित्र खोक्रो बाहिर बोक्रो चाहिँ चिल्लो, भित्रबाट कुहिसकेको केही पनि नभएको, यसैलाई अहङ्कारी व्यक्ति भनिन्छ। एउटा देखाउँछ अर्को हुन्छ, भित्र एउटा स्थिति छ, बाहिर बोल्छ अर्को कुरा, देखाउन खोज्छ अर्को कुरा, त्यो व्यक्तिलाई अहङ्कारी भनिन्छ। स्वाभिमानी व्यक्ति देखाउन खोज्दैन, जे हो त्यो भन्छ, भनिरहँदैन। कहीँ भन्यो मेरो यो काम राम्रो छ, मैले यो गरेको कुरा ठिक छ, म आफ्नो कुराबाट पूर्ण सन्तुष्ट छु, जे काम मैले गरेँ त्यो कामबाट म पूर्ण सन्तुष्ट छु, जे मेरा गुणहरू छन् त्यसबाट म पूर्ण सन्तुष्ट छु भन्यो। तर जतिखेर पनि सन्तुष्ट छु भन्दै हिँड्दैन, प्रसङ्गवश आयो भनिदियो, होइन भने आफ्नो गुणगान गाएर हिँड्दैन। किनभने जोसँग छ उसले गुणगान के गाइरहनु पर्छ र? आफूसँग जे छ कराइरहनु पर्दैन। जोसँग छैन त्यो व्यक्तिले चाहिँ देखाउन खोज्छ, अरूलाई प्रभावित गर्न खोज्छ। आफूसँग नभए पनि छ भन्नुपर्छ नि त, अरूले पत्याउँदैनन्, के गर्नु, अरूले आफै देख्दैनन्, मैले देखाए मात्रै देख्छन्, त्यसकारण देखाउन खोज्छ। हामी हेर्छौँ नि कति मानिसहरू भेट भयो, कुरा गर्यो, जहिले पनि आफ्नो कुरा हुन्छ, प्रशंसा आफ्नो हुन्छ। मैले बुझिस् यहाँ यस्तो गरेँ, वहाँ उस्तो गरेँ, यति राम्रो गरेँ, यतिजनालाई सेवा गरेँ, यतिजनालाई मैले सुख दिएँ, यति मानिसको कल्याण गरेँ, अथवा यति सम्पत्ति कमाएँ, मैले यस्तो यस्तो गरेँ, म यति बलियो छु, यति मान्छेलाई मैले ठिक पारेँ, म यति साहसिलो छु, आँटिलो छु, यस्तो बहादुरीपूर्ण काम मैले गरेँ। खालि आफ्नो बखान गरेर हिँड्छ। किन गरेर हिँड्छ भने भित्रबाट खोक्रो छ। अब यदि भित्रबाटै बहादुर भइदिया भए, भित्रैबाट गर्ने भइदिया भए त जतिखेर नै गर्थ्यो, संसारले देखिहाल्थे। अब उसलाई थाहा छ म भित्र गर्न सक्दिनँ, मसँग क्षमता छैन, गरेर देखाउन क्षमता छैन, अब भनेर देखाउनु पर्यो नि त, के गर्ने त? बोलेरै भए पनि धाक धम्की त लगाउनै पर्यो, अरूभन्दा ठुलो बन्नै पर्यो। आफूले गर्न सक्ने क्षमता त छैन, थाहा छ आफूलाई, भित्र खोक्रो छु। भित्र खोक्रो भएर बाहिर सबलता देखाउन खोज्नु र भन्दै हिँड्नु म ठुलो छु भनेर, यही हो अहङ्कार। कुनै पनि स्वाभिमानी व्यक्तिले दुईजना बसेर गफ गर्दाखेरि आफ्नो मात्रै कुरा गर्दैन, आफ्नो बढाइ गर्दैन। जतिखेर पनि आफ्नो बढाइ गरिरहने व्यक्ति कहीँ पनि भेटियो भने अहङ्कारी बस सकियो। आफ्नो मात्रै कुरा गर्ने, मैले यो जमानामा यो गरेँ, उहाँ जमानामा यो गरेँ। कुरा गर्नु पर्यो भने उदाहरण, राम्रो कुरा गर्नु पर्यो भने राम्रोको उदाहरण चाहिँ आफूलाई मात्रै बनाउने। देखिस् मैले यो राम्रो गरेँ, ऊ राम्रो गरेँ। राम्रोको उदाहरण अर्कोलाई पनि त बनाउन सकिन्छ नि भाइ। हेर ऊ त्यो व्यक्तिले यो यो काम गर्यो, कति राम्रो गर्यो, प्रगति गर्यो कि गरेन, तिमी पनि गर्न सक्छौ है, उसले गर्न सक्यो, तिमी गर्न सक्छौ नि। स्वाभिमानी व्यक्तिले अरूलाई उदाहरण बनाउँछ। किन बनाउँछ भने नि, अर्कोलाई उदाहरण बनाउँदाखेरि उसले आफूलाई कमजोर ठान्दैन, किनभने उसलाई थाहा छ नि म भित्रबाट बलियो छु। अब उसले अरूलाई उदाहरण बनाउँदा आफूलाई कमजोर ठान्नुपर्ने प्रश्नै आएन जोसँग छ। अब जोसँग भित्र केही पनि छैन उसलाई चाहिँ अरूलाई ठुलो बनाउँदाखेरि म सानो भइहाल्छु कि, किनभने आफूसँग छैन, म कमजोर भइहाल्छु कि भन्ने लाग्छ, अनि आफैलाई ठुलो बनाउन थाल्छ। वाह, मैले यो जमानामा यस्तो गरेँ, म यति पढे लेखेका छु। कति मान्छेलाई हेर्नुहुन्छ आफू एउटा केही तहमा पुगेको छ, एउटा पदमा पुगेको छ, त्यो पदको बार बार कुरा हुन्छ। रिटायर भएको छ भने पनि म फलानु पदमा बसेको मान्छे, यति गरिसकेको मान्छे। पढे लेखेको छ भने त्यो आफ्नो डिग्रीको बार बार चर्चा हुन्छ, मैले यो पढेको छु, मैले यो गरेको छु, पटक पटक दोहोऱ्याइ तेह्रै भनिरहनु। नपत्याउलान् नि मान्छेले, के गर्नु, भन्नै पर्यो। थाहा नपाउलान्, थाहा दिनु पर्यो। यो अभिमान, यसले भित्रको खोक्रोपन देखाउँछ, भित्रको दुर्बलता देखाउँछ। त्यसैले यो स्वाभिमान र अभिमानमा आकाश जमिनको फरक छ। हेर्दा त उही लाग्छ, मान त मानै छ, सोको मान गर्ने कि प्रभावको मान गर्ने त्यति हो। अभिमानमा बाहिरबाट आएको प्रभाव, बाहिर अरूलाई गरिने प्रभाव, आफूले पार्ने प्रभाव, त्यतातिर दृष्टि हुन्छ। स्वाभिमानमा शोकतिर दृष्टि हुन्छ, आफूतिर दृष्टि हुन्छ। र स्वाभिमानी व्यक्ति मात्रै आफूभित्रको त्यो शान्तिमा प्रवेश गर्न सक्छ, किनभने स्वाभिमानी व्यक्ति जहिले पनि स्वतिर आफू केन्द्रित हुन्छ। आफ्ना शक्तिहरूलाई राम्रो बनाउने, आफ्नो क्षमतालाई राम्रो बनाउने, जहिले पनि उसको आफ्नो क्षमतातिर दृष्टि हुन्छ स्वाभिमानीको। अभिमानीको जहिले पनि अर्काको क्षमतातिर दृष्टि हुन्छ। उसलाई चाहिँ डर लाग्छ, अरू क्षमतावान भयो भने ओहो म कमजोर हुन्छु कि, अरू ठुलो भयो भने म सानो हुन्छु कि, अरू धनी देखियो भने त म गरिब भइहाल्छु नि। अरूलाई अरूको खुट्टा तान्नेतिर लाग्छ अभिमानी व्यक्ति। स्वाभिमानी कहिल्यै कसैको खुट्टा तान्दैन, आफूलाई चाहिँ बढाउनतिर लाग्छ, आफूलाई बलियो बनाउनतिर लाग्छ। आफूलाई हेर्नु, आफूलाई राम्रो बनाउनु, आफूलाई ठुलो बनाउनु, आफूलाई समृद्ध सम्पन्न बनाउनु स्वाभिमान। अरूको खुट्टा तान्नु, अरूको कुरा काट्नु, अरूलाई कमजोर बनाउन खोज्नु, अरूलाई सानो बनाएर आफू ठुलो हुन खोज्नु, यो अभिमान अथवा अहङ्कार। प्रश्न छ, यो ब्रह्माण्डमा सुख कहाँ छ?
सुन्दर प्रश्न छ र यसको जवाफ पनि अति नै सुन्दर छ। सुख कहाँ छ, आनन्द कहाँ छ, तृप्ति कहाँ छ, सन्तुष्टि कहाँ छ? एउटै ठाउँमा छ, त्यो हो प्रेम। प्रेम गर्ने व्यक्ति कहिल्यै तनावमा, डिप्रेसनमा जाँदैन, मनको समस्यामा जाँदैन, अशान्तिमा जाँदैन, असम्भव हुनै सक्दैन। जसको हृदयमा प्रेम छैन, जसको हृदयमा करुणा छैन, जुन व्यक्ति सम्मान गर्न जानेन, जसले सम्मानको भक्तिको कला सिकेन, उही व्यक्ति आज तनावमा छ, डिप्रेसनमा छ, समस्यामा छ, मनको अशान्तिमा छ। मनोरोग प्रेमको अभावबाट मात्रै सिर्जना हुन्छ। भन्दाखेरि नरमाइलो लाग्ला, जसलाई अलिकति मनको समस्या छ, म चाहिँ के प्रेमै गर्दिनँ कि क्या हो भन्ने आउन सक्ला, तर सत्य यही हो। के गर्ने त, सत्य त भन्नै पर्यो। जहाँ प्रेम छ त्यहाँ के को समस्या? सम्पूर्ण समस्याको समाधान हो प्रेम। प्रेम गरेर कोही दुखी हुँदैन, प्रेम गरेर कोही अशान्त हुँदैन। आज मैले प्रेम गरेँ फलानुसँग, खुब माया गरेँ, त्यो भएर मेरो मन अशान्त छ, आज दिक्क लागेको छ मलाई, कसैले भन्दैन। प्रेम जति गर्यो त्यति गर्न मन लाग्छ, जति खायो पानी उति प्यास बढ्ने भनेको यही हो। जति माया गर्यो त्यति माया दिन मन लाग्छ, जति माया लियो त्यति लिन मन लाग्छ। कहिल्यै अगाइन्न, न माया दिएर अगाइन्छ न माया लिएर अगाइन्छ। जहाँ प्रेम छ त्यहाँ तनाव हुँदैन, जहाँ प्रेम छ त्यहाँ नराम्रो देखिँदैन। नराम्रो कसैको देख्नु भनेको प्रेमको अभाव हो। प्रेमको अभावमा उसभित्रका अवगुणहरू देखिन्छ। प्रेमले सबै अवगुणहरूलाई नाश गर्छ अथवा अवगुण देख्दै देख्दैन। अवगुण भनेको, दुर्गुणहरू भनेको अँध्यारो हो, प्रेम भनेको उज्यालो हो। जब प्रेमको बत्ती बल्छ त्यहाँ के को अवगुण हुँदै हुँदैन। आफूलाई मनपर्ने मानिसले, आफूले माया गरेको मानिसले जे गर्यो त्यही राम्रो लाग्छ। अनि के गर्नु? बोलेको बोली राम्रो, हिँड्यो भने हिँडाइ राम्रो, जस्तो लुगा लगायो उही राम्रो, कस्तो सुहाएको। तर आफूलाई मन नपर्ने मानिसले जसरी लुगा लाए पनि मन पर्दैन, जसरी हिँडे पनि मन पर्दैन, जसरी बोले पनि मन पर्दैन। उसका हर एक कुरामा खोट लगाउन थाल्छ, देख्छ खोट। प्रेमको अभावमा यो सारा दुनियाँ अवगुणै अवगुणले भरिएको छ। प्रेमको पूर्णतामा यो दुनियाँ सब सद्गुणै सद्गुणले भरिएको छ। यो संसारमा कोही अवगुणी या सद्गुणी हुँदो रहन्छ, प्रेम नै सद्गुणी या अवगुणी हुँदो रहेछ। मैले कुनै एउटा व्यक्तिमा अवगुण देख्छु, नराम्रो बानी बेहोरा देख्छु, तर जसले उसलाई प्रेम गरेको छ उसले एउटै नराम्रो देख्दैन। कस्तो अचम्म, हेरे हुन्थ्यो नि। यहाँ आमाहरूलाई हेर्नुहोस् त, कसैको पनि छोरा देख्यो, अर्कोको छोरा देख्यो भने कस्तो अवगुणी लाग्छ, कस्तो चकचके, कस्तो एक ठाउँमा स्थिर भएर नबस्ने, खालि बिगार्दिने मात्रै, सबैतिर भत्काउने, कस्तो नराम्रो बानी बेहोरा भएको बच्चा होला। हामीले कुरा गरेर सुन्छौँ अरूको बच्चा, तर त्यही आमालाई उसको बच्चा सोध्यो भने उसलाई अवगुणी लाग्दैन, उसलाई चञ्चले लाग्दैन, उसलाई त त्यसको बानी बेहोरै मनपर्छ, जे गर्यो त्यही मनपर्छ। आफ्नाले गरेको, आफ्नाको अर्थ हुन्छ प्रेम। जसलाई हामी माया गर्छौँ त्यसलाई नै आफ्ना भन्छौँ, जसलाई माया गर्दैनौँ त्यसलाई आफ्नो भन्छौँ। र आफ्ना भनेकै प्रेम रहेछ, प्रेमपूर्ण सम्बन्ध छ, त्यो सबै कुरा आफ्नो भयो, त्यो व्यक्ति होस् या वस्तु होस्, जसलाई हामी प्रेम गर्छौँ त्यो आफ्नो हुन्छ। र आफ्नाले जे गरे पनि राम्रो लाग्छ। आफ्नाले गाली गर्दा पनि राम्रो, रिसाउँदा पनि राम्रो, माया गर्दा पनि राम्रो, जे गरे पनि आफूलाई मनपर्छ जसप्रति प्रेम छ। प्रेमभन्दा बाहेक अन्यत्र कतै सुन्दरता पनि देखिँदैन। जो व्यक्तिलाई आफ्नो प्रेम दिएको छ अथवा उसप्रतिको भाव शुद्ध छ, त्यो व्यक्ति जसलाई पनि मनपर्छ, राम्रो लाग्छ, तर जसप्रतिको भाव अशुद्ध छ अथवा जोसँग प्रेम छैन, घृणापूर्ण सम्बन्ध छ, जतिसुकै राम्रो भए पनि, सारा दुनियाँले राम्रो भने पनि आफूलाई राम्रो लाग्दैन। त्यसकारण यहाँ राम्रो नराम्रो वस्तु व्यक्ति हुँदैन, राम्रो नराम्रो प्रेम हुन्छ। प्रेम गर्यो कि सबै राम्रै राम्रो, अनि जसले सधैँ राम्रो मात्रै हेर्न पाउँछ उसलाई तनाव हुन्छ कि क्या? सुखको खजाना छ प्रेममा। जहाँ प्रेम छ त्यहाँ कुनै पनि अवस्थामा दुःख आउँदैन। सुखभन्दा बाहेक केही छँदै छैन, शान्तिभन्दा बाहेक केही पनि छैन र प्रगतिभन्दा बाहेक अरू केही छैन। किनभने जसको मनमा शान्ति छ, सुख छ, उमङ्ग छ, खुसी छ, अब त्यो व्यक्तिले प्रगति गर्दैन र गरिहाल्छ नि, काम गर्न मन लाग्छ नि, अत्यन्तै हौसला आउँछ काम गर्न। जसको मनमा दुःख छ, पीडा छ, दिक्क लागेको छ, त्यसले प्रगति गर्न सक्छ र? त्यसकारण सुख, शान्ति, समृद्धि तिनटै कुरा प्रेममा लुकेको छ। प्रेम गर्यो कि भएभरको तनाव अहिलेको अहिले सिद्धियो, मनका सम्पूर्ण विकारहरू प्रेम गर्यो कि सकियो, एउटा पनि बाँकी रहन्न। ल कसै जसलाई गरे पनि हुन्छ, यसलाई उसलाई पनि छैन, समष्टिलाई गर्न सकिएन चिन्ता छैन, आफ्नो परिवारमध्ये एउटालाई मात्रै पनि गहिरो प्रेम गरेको छ भने कतिखेर त्यसलाई देखाउँ जस्तो हुन्छ, उसलाई भेट्न पाए कस्तो मजा आउला जस्तो हुन्छ। पहिल्यै भेट्ने पछि भेट त धेरै हुन्छ, भेट गरेपछि आनन्द आउला, जे आउला आउला आउला, भेट गर्नुभन्दा पहिल्यै आहा उसलाई भेट्न पाउँछु कस्तो रमाइलो, पहिल्यैदेखि व्यक्ति उमङ्गमा खुसीमा जान्छ। अब यसलाई के को तनाव? तनाव हुँदै हुँदैन। त्यसकारण हाम्रो तनाव, हाम्रो दुःखको मूल कारण हो, दुःखको मूल एउटै कारण हो प्रेमको अभाव र सुखको पूर्णता। सुखको एउटै मात्रै कारण हो प्रेम। जहाँ प्रेम छ सुखै सुख, आनन्दै आनन्द, शान्ति नै शान्ति। जहाँ प्रेम छैन, कटुता छ, घृणापूर्ण सम्बन्ध छ, त्यहाँ दुःखै दुःख, तनावै तनाव, कष्टै कष्ट, अशान्ति अशान्ति, दुर्गति नै दुर्गति। त्यसकारण आफ्नो प्रगति चाहने व्यक्तिले हर एक व्यक्ति, हर एक वस्तुसँग प्रेमपूर्ण सम्बन्ध स्थापित गर्नुपर्छ र प्रेमपूर्ण सम्बन्ध स्थापित गर्ने एउटै मात्रै सूत्र हो सहयोग, सेवा। त्यही भएर सेवा ही परमो धर्म।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।